सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ लाइभ नेपालमा।
दाभिन्ची रिजल्भमा कलर गर्दा हामीले थाहा पाउनुपर्ने मेन कुरा के छ भने
लेफ्ट गामा र गेनको विषयमा तपाईँले थाहा पाउनुपर्ने हुन्छ। त्यो साथसाथै टेम्परेचर टिन्टको बारेमा थाहा पायो भने तपाईँले पर्फेक्ट व्हाइट ब्यालेन्स निकाल्न सक्नुहुनेछ है।
यदि तपाईँ विश्वस्तरीय VFX र एनिमेसन सिक्न चाहनुहुन्छ भने लाइभ नेपाललाई सम्झिनुहोस्। विगत 12 वर्षदेखि लाइभ नेपालले उच्चस्तरीय फिल्म मेकिङ, एडिटिङ र VFX सिकाइरहेको छ।
म कार्यक्रम प्रस्तोता पवन लुइटेल। आजको हाम्रो यस कार्यक्रममा एकदमै विशेष अतिथि उपस्थित हुनुहुन्छ, जो एकदमै अनुभवी टुरिस्ट गाइड हुनुहुन्छ रमेश गुरुङ। विगत 19 वर्ष अघिदेखि उहाँ पर्यटकहरूलाई विभिन्न स्थानमा घुमाउँदै अनि हिमाल चढाउँदै आइरहनु भएको छ। आउनुहोस्, स्वागत गरौँ। स्वागत छ दाइ तपाईँलाई हाम्रो यस पोडकास्टमा।
धन्यवाद पवनजी।
के छ, मैले भन्न बाँकी छुटेको तपाईँको केही परिचय अझै केही दिन चाहनुहुन्छ?
त्यही परिचय भन्दाखेरि चाहिँ म चाहिँ एउटा अब टुरिस्ट गाइड, हिमाल चढाउने प्लस चाहिँ ट्रेकिङ गाइड।
हजुर।
तर नेपालमा गाइड भन्दैमा चाहिँ अलिकति फरक छ, जस्तो हिमालको गाइड प्लस चाहिँ ट्रेकिङ गाइड अलिकति फरक छ। म चाहिँ दुवै गर्छु, ट्रेकिङको पनि गाइड गर्छु, हिमालको पनि गाइड गर्छु।
ए यो हिमाल चढाउने गाइड र ट्रेकिङ भनेपछि फरक पर्यो।
फरक छ।
अनि यो पर्यटकहरू मात्र हिँड्ने यो ऐतिहासिक क्षेत्रहरू, यो जुन जति पनि यो एरिया हुन्छ नि, त्यता घुम्ने पर्यटक र चाहिँ योमा पनि फरक छ कि?
छ त्यसमा पनि, तर हामीले देख्दा चाहिँ एउटै देखिने हो, जस्तो घुमेकै देखिने हो, चढेकै देखिने हो, तर त्यसमा चाहिँ धेरै फरक छ। उहाँहरू अब कुन हबीमा आएको हुन्छ होइन, के गर्न आएको हुन्छन्, कुनै कल्चरलको लागि आएको हुन्छ भने, कुनै चाहिँ अब फ्यामिली टुरहरू आएको हुनसक्छ, कुनै हिमाल मन पराउने आएको हुनसक्छ, कसै चाहिँ जङ्गल मन पराउने आएको हुनसक्छ। त्यसमा चाहिँ फरक चाहिँ त्यति चाहिँ हो।
फरक त्यति हो।
हजुर,
यो तपाईँको यो यात्रा कहिलेबाट सुरु भएको?
आजभन्दा 19 वर्ष अगाडि भन्छु म होइन, 2007 सालदेखि नै चाहिँ मैले यो पर्यटन क्षेत्रमा चाहिँ काम गर्दै आएको छु।
सुरुमै टुरिस्ट गाइडको रूपमा
होइन, टुरिस्ट गाइड बन्नको लागि त धेरै एक्सपिरियन्स चाहिन्छ, धेरै ट्रेनिङ चाहिन्छ। तर त्योभन्दा अगाडि चाहिँ अब म पोर्टरबाटै स्टार्ट गरेँ मैले।
पोर्टरबाट भनेपछि मजाले भारी बोकेर, टुरिस्टको भारी बोकेर हिमाल चढाएर पछि आफै गाइड बनाउनु भयो
हजुर, मैले चाहिँ तपाईँ भारी मात्रै बोक्ने चाहिँ लगभग लगभग 2 वर्ष जति गरेँ।
2 वर्ष।
तर एक वर्षमा चाहिँ लगभग 6-7 पटकसम्म एक वर्षमा गरिन्थ्यो भनेपछि 2 वर्षमा 13-14 पटक नै भनौँ न सर्ट ट्रिपहरू।
यो कस्तो, यो सिजनल हुन्छ
हजुर, सिजनल नै हुन्छ। हिमाल चढ्ने चाहिँ मेन सिजन हो, मेन ठुलो हिमालको लागि चाहिँ मेन सिजनै कुर्नुपर्छ।
भनेको कहिले?
जस्तो अब अप्रिल मेमा, जस्तो चैत वैशाखमा चाहिँ अब एभरेस्टहरू लगायतका 8000भन्दा माथिको हिमालहरू चाहिँ मेन सिजन मानिन्छ हामीले त्यसलाई।
चैत वैशाख,
अनि त्यसपछि एभरेस्टभन्दा बाँकी 8000को हिमालहरू हामीले अटम सिजन पनि भन्छन्, भन्ने गर्छन्। त्यो चाहिँ तपाईँको भदौ असोजतिर।
भदौ असोज
हजुर, त्यति बेला पनि हामीले चढ्छौँ। जस्तो मनासलुहरू भए अरू हिमालहरू हामीले त्यति बेला चढ्न सकिन्छ।
भनेपछि तपाईँ अहिले तत्कालै चाहिँ यो 8000 भन्दा तलका उचाइका चाहिँ हिमालहरू चढेर आउनु भएको।
तत्कालै चाहिँ म आमा डब्लम भन्ने हिमाल चढेर आएँ। त्योभन्दा अगाडि
कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ यो?
त्यो तपाईँको
खुम्बु?
खुम्बु, हजुर, खुम्बुमा, सोलुखुम्बुमा पर्छ।
खुम्बु। कति उचाइको छ त्यो अमादब्लम?
त्यो चाहिँ हुन चाहिँ 7000भन्दा तलको 6812 मिटर मात्रै हो, तर उसलाई चाहिँ 7000को हाइटमा चाहिँ उसलाई क्याटेगोरी चाहिँ त्यसमा गनिन्छ हामीले चाहिँ, किनभने ऊ चाहिँ अलिकति टेक्निकलै छ त्यो हिमाल।
पुरै चुचुरामै पाइला टेकेर आउनुभयो अमादब्लमको।
हजुर हजुर, अनि हजुर, अनि त्योभन्दा अगाडि मैले हिमलुङ हिमाल भन्ने मनाङमा छ, जुन चाहिँ त्यो चाहिँ 7100 प्लसको छ, लगभग 26 जति पर्छ, 7126 होला त्यति पर्छ।
अहिलेसम्म तपाईँले चाहिँ यो जति पनि हिमाल चढ्नु, कतिवटा चाहिँ हिमालको चुचुरा चाहिँ पुगिसक्नु भएको छ?
अब तपाईँको 5500बाटै हामीले हिमाललाई गन्छौँ, तर नेपालमा चाहिँ अब के छ भने अब 5800भन्दा तलकोलाई चाहिँ अब ट्रेकिङ पिक भन्ने गर्दछ होइन।
5.5। हजुर।
त्यसमा चाहिँ अब त्यति काउन्ट हुँदैन भनौँ न, पहिला पहिला काउन्ट हुन्थ्यो। त्यसमा चाहिँ सरकारले लगभग 7-8 वर्ष अगाडिदेखि हुनपर्छ त्यो चाहिँ 5800भन्दा तलको हिमालहरू चाहिँ ट्रेकिङ पिक भनेर त्यसलाई चाहिँ नामाकरण गर्यो। अनि तिनीहरू गर्ने हो भने त तपाईँको सायद 100को हाराहारी चाहिँ मैले चढेँ होला हिमाल। एक त्यो तपाईँको 6000देखि 8000 मिटरसम्मको हिमाल।
100वटा हिमाल भनेपछि यो 8000 भन्दा माथिका उचाइका यी सगरमाथा लगायतका यी हिमालहरू चाहिँ तपाईँले चढिसक्नु भएको छ,
जस्तो के अरे मैले 100वटा भन्नाले फेरि चाहिँ कस्तो भने 100वटा नै होइन कि, तर रिपिट गरेर जस्तो सोलुखुम्बुमा छ एभरेस्टभन्दा बाहेक म 6000को कुरा गरेँ, म के अरे लबुचे पिक छ एकदम प्रख्यात, हाइल्यान्ड पिक छ एकदम प्रख्यात, तिनीहरू मैले लगभग चढेको हुनपर्छ।
रिपिट गरेर 100 चोटिभन्दा बढी। हजुर।
तपाईँको एउटा नै मैले 13-14 पटक चढेँ होला।
कुन हिमाल चढिसकेँ भन्ने कुरो नि बिर्सिसक्नुभयो होला, त्यति धेरै चढ्नुभयो।
मैले 7000भन्दा माथिको चाहिँ अब काउन्ट नै गरेको छु होइन।
हजुर
तर त्यो पनि रिपिटमा चाहिँ अलिकति काउन्ट नै गर्नुपर्छ। अब एउटा एउटा गरेर चाहिँ मैले चढेको छु। तपाईँको विश्वमा चाहिँ 8000भन्दा माथिको हिमाल चाहिँ 14वटा छन् होइन।
हजुर।
14वटा मध्येमा मैले 9वटा चाहिँ चढिसकेको छु।
9वटा चढिसक्यो। नेपालमै 8वटा छन् क्यार, होइन?
नेपालमै 8वटा छन्।
नेपालमै 8वटा छन्।
हजुर।
एउटा बाहिर विदेशमा कुन देशमा भएको चढ्नुभयो?
उता एउटा तपाईँको चाइनामा छ, त्यसलाई
चाइनामा। कुन हिमाल?
सिसापाङमा भन्छ, त्यो पनि मैले चढिसकेको छु। अनि 8000भन्दा माथि हिमाल 5वटा, बाँकी 5वटा चाहिँ पाकिस्तानमा छन् हेर्नु।
पाकिस्तानमा।
पाकिस्तानमा छ होइन, मैले 5वटा त्यहाँको 5वटै चढिसकेँ।
त्यहाँ चाहिँ चढ्न बाँकी छ। ए, पहिला त्यहाँको चढेर अनि नेपालमा भएको चढ्न आउनुभयो।
नै मैले पहिला तपाईँको एभरेस्टहरू मनास्लुहरू चढिसकेको थिएँ नेपालमा पनि।
हजुर।
अनि सँगसँगै 7000को त चढि नै हालेँ होइन।
कस्तो अनुभव रह्यो दाइ हिमाल चढ्दाखेरि, हिमालको त्यो चुचुरामा चाहिँ पाइला टेक्दै गर्दाखेरि? जस्तो अब हामीलाई पढ्दै गर्दाखेरि पासाङ लामो शेर्पा नेपालको पहिलो चाहिँ हिमाल आरोही महिला भनेर गनिन्छन्, जो हिमाल चढेर फर्किने क्रममा चाहिँ एक किसिमको देहावसान भयो होइन? त्यो एउटा त्यो डर भन्ने चिज पनि पक्कै पनि हुँदो हिमाल चढ्दै गर्दा। तपाईँलाई चाहिँ कस्तो किसिमको महसुस भयो त?
हुन्छ। जस्तो के हुँदो रहेछ भन्दाखेरि तपाईँको अब हामीले हिमाल चढ्दै गर्दाखेरि प्रशस्त हामीले दुःख पनि गर्छौँ त्यसमा होइन।
हजुर।
अनि तर सिर्फ सर्टेन टाइमको हामीले सुखको लागि चाहिँ
दुःख भन्नाले कस्तो कस्तो कुन किसिमको दुःख?
जस्तो त्यहाँसम्म चुचुरोसम्म पुग्नको लागि त तपाईँको धेरै दुःख गर्नु पऱ्यो नि, अब स्ट्रगल गर्नु पऱ्यो। अब त्यहाँ कुनै चाहिँ बेला चाहिँ तपाईँको अब एभलान्स आएर चाहिँ अब मान्छेहरू पुरिराखेको अवस्था हुन्छ, त्यसलाई नै कटेर हामी जानुपर्ने अवस्था हुन्छ होइन।
त्यो प्रत्यक्ष आफ्नै आँखाले देखिरहनु भएको छ त्यस्ता घटनाहरू?
देखाएको छु, धेरै एभलान्सहरू देखाएको छु, डेड बडीहरू धेरै देखाएको छु। डेड बडी तपाईँको हरेक हिमालमा, अब नेपालमा चाहिँ अब अहिले रिसेन्टली चाहिँ 1-2-4 वर्ष भयो त्यसमा त डेड बडीहरू सबै तल नै झार्नुपर्ने भनेर चाहिँ एउटा माथि छोड्दाखेरि चाहिँ त्यो रबिस हुन्छ, हिमाल चाहिँ सफा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यो प्रोजेक्टहरू नेपाल सरकारले ल्याइसकेपछि चाहिँ अहिले चाहिँ अनिवार्य नेपालको हिमालमा चाहिँ तलै झार्ने काम गर्छन्।
ए, माथि डेथ भए पछाडि पनि तलै।
तर त्यो चाहिँ कस्तो भने सम्भावना कतिको छ तल झार्नलाई, सम्भावना छैन, प्लस चाहिँ डेड बडी नै देखिन भेटिएन भने तर हामीले खोज्न चाहिँ सर्च एन्ड रेस्क्यु भन्छ होइन। जस्तो मान्छे एभलान्ससँग मऱ्यो भनौँ न होइन, के अरे एभलान्समा मिसिङ भयो भने तपाईँको हामीले सर्च एन्ड रेस्क्यु भनेर चाहिँ हामी 2 दिन 3 दिन हेलिकप्टर मार्फतै खोज्छौँ।
हजुर।
अब भेटेन भने त्यहीँ छोड्ने, अब भेटेन भने भेटिने होइन, तर भेटेसम्म चाहिँ हामी अहिले चाहिँ ल्याउँछौँ। अहिले तपाईँको पाकिस्तानको जुन हिमालहरूमा केटुहरूमा अब होइन, त्यहाँ चाहिँ अहिले पनि स्टिल डेड बडीहरू तल झार्ने अहिले पनि त्यस्तो वातावरण चाहिँ छैन।
नेपालमा चाहिँ त्यो नेपाल सरकारले जे होस् अहिले धेरै सुधारात्मक कामहरू गरिरहेछ।
गरिरहेछ पहिलाभन्दा अहिले। हुन त मभन्दा धेरै अगाडि जेनेरेसनको दाइहरू हुनुहुन्छ, तर मैले जुन स्टार्ट गरेँ नि माउन्टेन, त्यति बेला त त्यति ल्याउनै पर्छ भन्ने खालको चाहिँ थिएन होइन।
हजुर।
अहिले चाहिँ
तपाईँले पहिलो हिमाल चाहिँ कुन हिमाल चढ्नुभयो?
मैले चाहिँ पहिलो हिमाल मेरो 6000 हिमाल हो, यो चाहिँ मनाङमा पर्छ, चुलो वेस्ट भन्ने।
हजुर।
त्यो चाहिँ मैले 2008को अटम भनेपछि अटम सिजन भने चाहिँ नोभेम्बरमा मैले त्यहाँ चाहिँ मेरो पहिलो क्लाइम्बिङ प्लस मलाई कम्पनीले चाहिँ मलाई लिड नै दिनुभएको थियो।
नोभेम्बर।
मेरो हिमालमा चाहिँ मैले लिड गर्दा चाहिँ के अरे हिमाल चढ्दाखेरि चाहिँ मेरो पहिलो अनुभव चाहिँ 2000
अनि पहिलो पहिलो चाहिँ टुरिस्ट चाहिँ कुन देशको हुनुहुन्थ्यो?
जापानबाट आउनु।
जापानको।
मैले त मेरो तपाईँको मैले यो टुरिज्म क्षेत्रमा अथवा चाहिँ यो पर्यटन क्षेत्रमा मैले लागिसकेपछि मेरो फर्स्ट फेस नै, मेरो फर्स्ट टुरिस्ट नै जापानिजै थियो। मेरो बेस नै जापानिजबाट भएको हो। अनि बिचबिचमा अब अरूसँग नै धेरै गरेँ।
भनेपछि तपाईँलाई यो भाषाहरूको पनि राम्रो ज्ञान छ। जस्तो अब जापानिजलाई सुरुवाती दिनमै हिमाल चढाउनु भयो, पक्कै पनि जापानिज भाषा चाहियो होला होइन? अब अन्य अन्य देशका नागरिकहरूलाई पनि अब उनीहरूकै भाषा अनुसारको चाहिँ भाषा दिनु पर्यो होला। जस्तो तपाईँको भाषा बेस चाहिँ कस्तो छ?
म चाहिँ के गर्छु भन्दाखेरि मेरो पहिला नै फ्यामिली ब्याकग्राउन्डमा त्यस्तो एजुकेसन चाहिँ हाई भएको फ्यामिली ब्याकग्राउन्ड चाहिँ होइन। म चाहिँ अलिकति अब एजुकेसन चाहिँ त्यति धेरै छैन होइन। र पनि मैले भाषा बोल्नुको लागि चाहिँ काठमाडौँमा आएर चाहिँ धेरै स्ट्रगल चाहिँ गरेको छु। जस्तो म ल्याङ्ग्वेज क्लासहरू गएको छु। अब किनभने तपाईँको टुरिज्ममा लागिसकेपछि इङ्ग्लिस त कम्पलसरी नै हो।
हजुर
जो चाहिँ मान्छे बोल्नु जान्दैन उसँग त इङ्ग्लिस बोल्नै पऱ्यो, उसको भाषा बोल्न नजानिसकेपछि होइन।
हजुर
अनि त्यसपछि साथसाथै एउटा जुन देशको नागरिक आउँछ उसकै भाषा बोल्दै झनै आफूलाई सजिलो हुन्छ।
हजुर
अनि मैले चाहिँ तपाईँको पहिलो फर्स्टमा चाहिँ म इम्पोर्टेन्ट चाहिँ के रहेछ भन्दाखेरि भाषाको विषयमा चाहिँ इङ्ग्लिस रहेछ भनेर मैले इङ्ग्लिसको क्लासहरू गइहेऱ्यो।
हजुर
त्योभन्दा अगाडि त सरकारी स्कुल पढाइ हो के अरे खासै एबिसिडी राम्रो आउँदैन थियो। सामान्य सामान्य बोल्नु सक्नेसम्म चाहिँ म भएँ।
हजुर हजुर
अनि पछि चाहिँ अब जापानिज क्लाइन्ट हुँदै गर्दाखेरि चाहिँ मैले चाहिँ अब जापानिज भाषा पनि एकदम इम्पोर्टेन्ट चाहिँ रहेछ है यो फिल्डमा भनेर जापानिज भाषाको स्कुल पनि गएँ, केही समय पढेँ।
हजुर
अनि प्र्याक्टिकली म जापानिज क्लाइन्टहरूसँगै गर्थेँ जस्तो फिल्डमा जाँदाखेरि होइन। अनि अहिले चाहिँ सामान्य उनीहरूसँग बोल्न सक्नेसम्म चाहिँ भएको छु। तर कतिसम्म बोल्न सक्छु भन्ने आफैले आफूलाई त म भन्न सक्दिनँ, तर केही
हजुर। जस आवश्यकता अनुसार तपाईँले परेको बेलामा भाषा प्रयोग गर्न सक्नुहुन्छ।
एकदमै।
तपाईँलाई कतिवटा भाषाको ज्ञान छ?
अब अहिले आएर चाहिँ अब के अरे हिन्दी पनि म बोल्छु, किनभने हाम्रो छिमेकी राष्ट्र भारतबाट पनि धेरै टुरिस्टहरू नेपाल आउनुहुन्छ, उहाँहरूलाई पनि गाइड गर्ने क्रममा चाहिँ हिन्दी पनि बोल्नु पर्यो र त्यो पनि बोल्छु।
हजुर।
अनि इङ्ग्लिस सामान्य बोल्छु, जापानिज सामान्य बोल्छु, त्यति नै हो।
अनि विशेष गरी कुन देशका नागरिकहरूलाई चाहिँ तपाईँले चाहिँ गाइड गरिरहनु भएको छ?
अब अहिले रिसेन्टली चाहिँ म धेरै यो युरोप कन्ट्रीका नागरिकहरूलाई, अमेरिका भयो होइन, अमेरिकाको लागि धेरै गर्छु। पहिला चाहिँ अब जापानिजसँग गर्थेँ, अहिले चाहिँ म मैले गरिरहने कम्पनीमा चाहिँ अब युरोपियनहरू चाहिँ धेरै आउने र अमेरिकनहरू धेरै आउने भएको कारणले गर्दाखेरि चाहिँ म उहाँहरूलाई गाइड गर्ने काम गर्छु।
भनेपछि व्यवसाय राम्रै चलिरहेछ अहिलेको समयमा।
अहिलेसम्म चलिरहेछ,
यो तपाईँको एउटा कुरा खुलाउन मिल्छ?
मिल्छ, सोध्नु न।
यो तपाईँले एउटा टुरिस्टलाई घुमाए बापत चाहिँ कति कमाइ हुन्छ?
अब त्यो चाहिँ अब घुमाएर त हजुरले घुमाउने कुरा गर्नुभयो, त्यो चाहिँ ट्रेकिङको कुरा गर्नुभयो होला, हिमाल चढ्नेको छुट्टै हुन्छ। ट्रेकिङ मात्रै भन्दाखेरि चाहिँ हामी चाहिँ घुमाउने, उहाँहरूलाई चाहिँ मनोरञ्जन दिने मात्रै, जुन क्लाइम्बिङ होइन।
हजुर।
त्यसमा चाहिँ हरेक कम्पनीको छुट्टा छुट्टै रेट हुन्छ। रेट मतलब के अरे कुनै कम्पनीमा तपाईँको इभन 1500मा नै काम गरिरहेको हुन्छ गाइडहरूले, अनि त्यसपछि 2000 पनि गरिरहेको हुन्छ, 2500 3000 पनि दैनिकमा पाउने, दैनिक पाउने उसको के भन्छ तनखा स्यालेरी चाहिँ त्यति चाहिँ तपाईँको त्यति पाइरहेको हुन्छ।
हजुर। दैनिक? हजुर। स्यालेरी?
र नेपालमा अब त्योभन्दा माथि लिडरहरू भन्छ होइन, दिनको 200सम्म खाने पनि होलान्, 300सम्म खाने पनि होलान् डलरमा। अनि अब नर्मली चाहिँ के छ भने पाउने भनेको एभरेजमा चाहिँ लगभग 2500, 3000, 4000, 5000को हाराहारीमा चाहिँ एकदम म्याक्सिमम् गाइडहरू चाहिँ 4000 5000मा चाहिँ दैनिकमा चाहिँ त्यतिमा काम गर्ने चाहिँ हुन्छ।
दैनिक त्यति। तपाईँको अहिलेसम्मको चाहिँ दैनिक हाइएस्ट रेकर्ड चाहिँ कति छ?
मेरो अहिले त्यो चाहिँ नखुलाउँ,
नखुलाउँ।
म खान्छु, राम्रै खान्छु, त्यस्तो साह्रै मिनिमम पनि होइन, हाई।
राम्रै खानुहुन्छ। तपाईँको त्यो सुरुवातको दिन, जो जुन दिन पहिलोपटक एज अ टुरिस्ट गाइडको रूपमा जानुभयो होइन, र चाहिँ आजको दिनमा चाहिँ तपाईँ आफूलाई चाहिँ कतिको चाहिँ एउटा परिवर्तन पाउनु भएको छ
पहिलादेखि अहिलेसम्म
आर्थिक रूपमा, एउटा सामाजिक रूपमा?
सुरुवाती दिनदेखि त्यो 19 वर्ष अघि र आजको दिनमा आइपुग्दासम्म।
हजुर, पहिलोपटक चाहिँ मान्छे आफ्नो काम गरिसकेपछि आफूमा खुसी हुनु पर्यो, काममा सेटिस्फाइड हुनु पर्यो होइन।
हजुर
त्यो म अहिले सेटिस्फाइड छु मेरो काममा।
हजुर
मैले अहिलेसम्म दाल भात खाइराखेको पनि यही तपाईँको यो टुरिज्ममा लागेर यसको मैले स्यालेरी खाएर नै मैले गरिराखेको र खाइराखेको कुरा हो र मेरो फ्यामिलीलाई पनि मैले सुख दिइराखेको चाहिँ यही क्षेत्रबाट नै हो।
हजुर। जस परिवार सन्तुष्ट हुनुहुन्छ।
परिवार सन्तुष्ट छन् र म पनि सन्तुष्ट छु।
त्यो परिवारलाई त्यो जुन हिमाल चढ्न जाँदै गर्दाखेरि कन्भिन्स गराउनु पर्दो हो नि, अब त्यो देखिन्छ जुन दृश्य, अब चाहिँ त्यो लासहरू हिमालमा चाहिँ त्यत्तिकै अलपत्र परेका, त्यस्ता देख्दा परिवारले चाहिँ ओहो नजानुहोस् भनेर रोक्ने त्यस्तो किसिमको चाहिँ भएन?
अलिकता म पछाडिको मैले ब्याकग्राउन्डमा गएँ। के भन्दा त्यो बेला जुन बेला म यो पर्यटन क्षेत्रमा मैले स्टार्ट गरेको थिएँ, सुरु गरेको थिएँ, त्यति बेला मेरो फ्यामिलीमा चाहिँ ट्रेकिङ भन्ने के हो, हिमाल भन्ने के हो थाहा थिएन।
थाहा थिएन।
र म भन्थेँ कि मेरो बुवा आमालाई मैले फोन गरेर मैले भन्थेँ म चाहिँ हिमाल जाँदैछु, ट्रेकिङ जाँदैछु है भनेर ऊ बेला जाउनु मैले भन्थेँ, ल ल ठिक छ, राम्रो छ भन्नुहुन्थ्यो। अनि पछि पछि आएर चाहिँ उहाँहरूले थाहा पाउनुभयो अलिकति हिमाल त डेन्जरै छ, हिमालमा चाहिँ आफ्नै कजनहरू नै बित्नु भएको छ होइन हिमालमा।
हजुर
अनि यो चाहिँ के अरे त्यो यताउता उहाँहरूले भन्नुभयो र सोच्नुभयो, अनि गाह्रो रहेछ भन्ने कुरा सोच्नुभयो नि त। अनि अहिले उहाँहरूले विश्वास गर्नुभएको छ कि अब यत्रो वर्ष त हिमाल चढिराख्यो होइन, अझै पनि त अब पक्कै पनि एक्सपिरियन्स भयो होला, अब चाहिँ जान्दछ होला भनेर चाहिँ उहाँहरूले चाहिँ मलाई विश्वास गर्नुहुन्छ कि गएर राम्ररी गएर जस फर्किनुहुन्छ, छोरो फर्किनुहुन्छ भनेर नै सोच्नुहुन्छ मेरो बुवा मम्मीले।
हजुर।
अब बुवा त हुनुहुन्न, बुवा रिसेन्टली बित्नु भएको छ।
ओहो।
अनि अहिले मेरो मिसेसले पनि अब सायद एक्सपिरियन्स भएरै हिमाल जाने त होला नि भनेर सोच्नुहुन्छ, विश्वास गर्नुहुन्छ। ठिकै छ। अहिले
को को हुनुहुन्छ घरमा?
घरमा अहिले मेरो मम्मी हुनुहुन्छ, अनि मेरो एउटा बच्चा छन्, मेरो वाइफ छन्, अनि भाइ छ।
हजुर
अनि भाइ मेरो दुईजना भाइमध्येमा एकजना बाहिरतिरै छन्, एकजना कान्छो भाइ यतै छन् मसँगै। बहिनीहरू दिदीहरू सबै आफ्नो घर गइसके। अब घरको लगभग लगभग 100% सबै मैले नै हेर्ने गर्छु, आर्थिकदेखि लिएर सबै म्यानेजमेन्टदेखि लिएर सबै मैले हेर्ने गर्छु।
हजुर। सबै तपाईँको थाप्लोमा छ, तपाईँको जिम्मेवारी, आफ्नो जिम्मेवारी पूर्ण रूपमा पुरा गरिरहनु भएको छ।
यो जिम्मेवारी छोरा मान्छे भइसकेपछिको जिम्मेवारी त सायद यो त्यति बोझ लाग्दैन मलाई, ठिकै लाग्छ।
तपाईँको खास उमेर चाहिँ कति भयो?
उमेर चाहिँ मैले मेरो ठ्याक्कै 37 वर्ष भनौँ न, 37।
37 इयर्स। यो उमेरमै यो किसिमको अनुभव बटुलिसक्नु भएको छ होइन?
हजुर।
यस्तो देख्दा तपाईँलाई जीवन के जस्तो लाग्छ?
जीवन त सबैले भन्ने त सङ्घर्षै हो, सङ्घर्षै हो।
सङ्घर्षै हो। यसमा चाहिँ तपाईँको सङ्घर्षले चाहिँ कतिको सार्थकता यसरी पाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ भनिन्छ नि मान्छेलाई गर्न चाह्यो भनेदेखि हरेक कुरा सम्भव छ भनेर बुझाउँदै गर्दाखेरि, अर्थात् अब आउने नयाँ पुस्तालाई जो यो टुरिस्ट लाइनमा आउँदैछन् उनीहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ सम्झौता गर्न सक्नुहुन्छ?
अब के भने मान्छे सङ्घर्षै हो, तर सङ्घर्ष कस्तो खालको गर्ने भन्ने कुरा पनि फरक पर्छ। जस्तो गाउँमा बस्ने पनि सङ्घर्ष गरिरहेछ, सहर बजारमा बस्ने पनि सङ्घर्ष गरिरहेछ। हामी त झन् साह्रो गाउँ र सहरमा दुइटैमा घुलमिल हुन सक्ने र बिच्न सक्ने मान्छे पनि हो।
हजुर।
के हो भने अब आउने भावी पिँढीहरूलाई चाहिँ मैले के भन्छु भने अलिकति अब उहाँहरूलाई अलिकति सजिलो छ, पहिला जस्तो छैन। पहिला एक्सपिरियन्स मात्रै हेर्थ्यो हाम्रो विषयमा, हाम्रो उसमा चाहिँ तैँले चाहिँ मानौ एभरेस्ट चढ्न तपाईँलाई गाइड हायर गर्नुभयो भने तपाईँले चाहिँ एभरेस्ट चढ्नु भएको छ कि छैन भनेर चाहिँ त्यति बेला चाहिँ हाम्रो सोध्थ्यो कि एक्सपिरियन्स।
पहिला एभरेस्ट चाहिँ चढेकै हुनु पर्यो,
फेरि एभरेस्ट चढ्नलाई त फेरि काम पनि पाउनु पर्यो।
काम पाउनु पर्यो। सबैभन्दा अग्लो हिमाल नै एभरेस्ट भयो।
अनि तपाईँको अहिले चाहिँ के छ भने त उहाँहरूले चाहिँ अलिकति भाषा बनायो भने, अलिकति ट्रेनिङ गर्यो भने उहाँहरूलाई त्यस्तो एक्सपिरियन्स पनि त चाहिनु त चाहियो, तर त्यो खालको मान्छे, त्यो खालको खोज्ने, त्यो खालको चाहिँ भाषा खोज्ने अनि ट्रेनिङ खोज्ने टुरिस्टहरू नेपालमा पनि धेरै छन् कि अहिले।
यो ट्रेनिङको माध्यम चाहिँ के छ अहिले?
अब ट्रेनिङ चाहिँ के छ भन्दाखेरि अब तपाईँ हिमाल चढ्नुहुन्छ भने हिमाल चढ्ने ट्रेनिङहरू छुट्टै हुन्छ तपाईँको।
जस्तो मैले सुनेको थिएँ यो नाथमबाट यो पर्यटकीय क्षेत्रहरूको लागि?
हजुर, नाथामहरूले गर्ने ट्रेनिङ भनेको चाहिँ कस्तो भने ट्रेकिङ गाइडहरूको लागि चाहिँ हो, हिमाल गाइडको लागि चाहिँ उहाँहरूले गर्नुहुन्न होला होइन।
हजुर
ट्रेकिङ चाहिँ ट्रेकिङ गाइडको ट्रेनिङ हुन्छ त्यहाँ लगभग 1-1.5 महिनाको। त्यहाँ फेरि अब कुक गर्नेवालाको छुट्टै ट्रेनिङ हुन्छ त्यहाँ होइन।
हजुर, कुक, बारिस्टा, बेकरीहरूको ट्रेनिङ भइरहेको हुन्छ त्यहाँ
त्यो पनि हुन्छ हजुर। अनि मैले नाथामबाट गरेको चाहिँ ट्रेकिङ गाइड भन्छ 2009मा मैले गरेको थिएँ हजुर, 16 वर्ष अगाडि।
2009मा, 16 वर्ष अगाडि।
अनि बाँकी चाहिँ अब हिमालय चढ्नुको लागि चाहिँ अब एनएमआइए भनौँ, एनएमए भनौँ, उहाँहरूले चाहिँ त्यो हाम्रो जुन एनएमए भन्ने हाम्रो संस्था छन् जुन नेपालमा अल्पाइन क्लब भनेर चिनिन्छ होइन, त्यसमा त्यो मार्फत हामीले गरेको छौँ।
हजुर
त्यसमा चाहिँ लेभल वाइज हुन्छ। फर्स्टमा तपाईँले कुन गर्ने, बेसिक गर्ने, त्यसपछि एडभान्स होला। अनि तपाईँको अब एनएमआइए भन्ने छ एउटा, नेपाल इन्स्ट्रक्टर माउन्टेन एसोसिएसन भन्ने छ है, नेपालको इन्स्ट्रक्टरहरूको जुन एउटा समूह छ उहाँहरूकोबाट चाहिँ एकदम राम्रो ट्रेनिङ हुन्छ।
हजुर,
जस्तो चाहिँ के अरे बिगिनरलाई कस्तो दिने, त्यो गरिसकेपछि फेरि अलिकता एडभान्स हुँदै जानु पऱ्यो नि त होइन।
यसमा के एजुकेसन पनि म्याटर गर्छ?
एजुकेसन चाहिँ मेटर चाहिँ गर्छ, तर एकाडेमिकले चाहिँ खासै मेटर चाहिँ गर्दैन। जस्तो अब एजुकेसन भने चाहिँ कस्तो खालको एजुकेसन होइन, तपाईँसँग चाहिँ प्रशस्त मजाले लेख्न सकिन्छ, पढ्न सकिन्छ भने त्यो चाहिँ इनफ नै मान्छ कि हामीले अहिलेको सन्दर्भमा चाहिँ लेख्न पढ्न
जस लेख्न पढ्न जान्ने हुनु पर्यो।
त्यो चाहिँ मजाले त्यो चाहिँ गर्न सक्नु पऱ्यो, किनभने हाम्रो लिखित पनि हुन्छ, मौखिक पनि हुन्छ हाम्रो इक्जाममा होइन, अनि हाम्रो इक्जामै हुन्छ।
दाइ, अनि यो टुरिस्टहरूलाई जुन हिमाल चढाउने क्रममा त्यो सुरुवात बेसबाट चाहिँ टुप्पोमा पुग्दाखेरिको यात्राको क्रम कस्तो हुन्छ?
हजुर,
दुःख, रमाइलो, यस्ता कुराहरू।
त्यो चाहिँ दुइटै हुन्छ। जस्तो हिमाल चढ्नु भनेको चाहिँ कस्तो खालको भने एउटा मान्छेको हेभी के अरे हबी हो कि, तर यो हबी चाहिँ एक्सपेन्सिभ हबी हो कि, किनभने हिमाल चढ्दै गर्दाखेरि चाहिँ धेरै पैसा खर्च हुन्छ, धेरै टाइम खर्च हुन्छ, त्यो चाहिँ छ।
हजुर
तर के छ भने हामीले जति पनि तपाईँको हामी बेस क्याम्प भन्छौँ, त्यो आधार शिविर भन्छौँ, त्यहाँबाट स्टार्ट गरिसकेपछि तपाईँको एकदम रिस्क नै रिस्क छ के, समिट नपुगुन्जेलसम्म रिस्क नै रिस्क छ तपाईँको।
हजुर,
बेस क्याम्पबाट वान जाने, वान क्याम्प वान जाने सन्दर्भमा भयो, वानबाट टू जाने कुरामा भयो, टूबाट थ्रीमा जाने कुरामा भयो।
कति कति मिटरमा हुन्छ त्यो क्याम्प 1, क्याम्प 2
त्यो चाहिँ हिमाल हेरेर हुन्छ। जस्तो कसैको क्याम्प वान अब 5,500मै हुन्छ भने कसैको चाहिँ तपाईँ 6,000मा हुनसक्छ।
हिमाल हेरेर? हजुर, अनि त्यो बस्नलाई बिचमा बस्नलाई त्यो क्याम्प 1बाट हिँड्दै गएपछि त्यो 2मा गएर बस्नै पर्ने हुन्छ होइन?
कुनै चाहिँ अब बस्न त पर्छ हजुर,
बस्नै पर्छ। त्यो एक दिनमा त्यो ट्राभल गरिसक्नुपर्छ कि बिचमा फेरि?
गरिसक्नुपर्छ। त्यसमा चाहिँ तपाईँको अब त्यति धेरै लामो चाहिँ हुँदैन होइन।
हजुर
अब हिँड्न पर्ने भनेको म्याक्सिमम् भनेको अब 6 घन्टा 7 घन्टा होला, 3 घन्टा 4 घन्टा पनि पुग्न सक्ने हुन्छ। तर बिचमा चाहिँ अब हामीसँग प्याक लन्चहरू हुन्छ, हामीले प्याक गरेको जुन खानाहरू हुन्छ होइन, त्यसमा चाहिँ पानी हुने भए, केही स्याउहरू फ्रुटहरू हुने भए, अब अहिले त इनर्जी चक्लेटहरू हुने भए, अनि बिस्कुटहरू हुने भए, त्यस्तोहरू चाहिँ हामी साथमै हुनुपर्छ।
हजुर हजुर हजुर। सबसे दुःखको क्षण चाहिँ कहाँनिर हुन्छ त?
सबसे दुःख चाहिँ मलाई लाग्ने भनेको चाहिँ के हो भने हिमाल चढ्दै गर्दाखेरि बेलुका ढिलो निदाउँछु म, अथवा मेरो टिम होला अथवा कोही होला, बिहान चाँडै उठ्नुपर्छ क्या तपाईँको, बिहानै हुँदैन भनौँ न, 12 बजे त के बिहान हुनु, बेलुका 11:30तिर उठ्नुपर्छ, तयार गरेर 1 बजे 2 बजे हिँड्नुपर्छ नि।
ए, भनेपछि त राति त सुत्नै नपाइने रहेछ नि खासमा होइन?
अनि त्यति राति पाइँदैन सुत्न। उँभो जाँदा माथि,
सुत्ने समय चाहिँ कति बजीदेखि कति बजीसम्म हुन्छ?
अब माथि क्लाइम्बिङ स्टार्ट गरिसकेपछि त सुत्ने समय भनेको नै कमै हुन्छ। तर राति पनि सुत्नै त नपाउने भन्ने त होइन, पाउनु त पाइन्छ, तर अलिकति आधा उधी सुत्ने हो।
हजुर।
अनि बाँकी रेस्ट डे पनि हुन्छ फेरि हाम्रो।
ए,
माथि चढ्दै चढ्दै अब चढेर हामीले हाइकिङ एक्लोमाइजेसन गर्ने बेलातिर चाहिँ तपाईँको सुत्न राम्रो पाइँदैन नि त, फेरि बेस क्याम्पमा आएर त हामी सुत्न सकिन्छ।
त्यो राति बसेको बेला अर्थात् त्यो कतै बस्नु भएको बेला तपाईँहरूको त्यो सुरक्षा चाहिँ कस्तो के किसिमको हुन्छ?
राति अब बेस क्याम्पभन्दा माथितिर चाहिँ टेन्ट हुन्छ, आफैले बोकेर लगेर टेन्ट हुन्छ, त्यसमा त्यो टेन्ट टाँगेर सुत्ने हो र क्लाइन्ट आफ्नो क्लाइन्टलाई त्यही टेन्टमै सुताउने हो, आफूसँगै सुताउने हो।
हजुर।
अनि तपाईँको विशेष अब दुःख चाहिँ कस्तो अवस्थामा हुन्छ भने तपाईँको हामी जाँदैछौँ होइन, इमिडिएटली कुनै बेला चाहिँ मौसम चेन्ज भएर आइदिन्छ क्या, के अरे किनभने हामी त जानै पर्ने हुन्छ, क्याम्प 1 जानै पर्ने हुन्छ, 2 जानै पर्ने हुन्छ, 3 जानै पर्ने हुन्छ, जताको लागि गएको हुन्छ त्यहाँसम्म जानै पर्ने हुन्छ, पुग्नै पर्यो।
पुग्नै पर्यो।
पुगेपछि पनि तपाईँको टेन्ट टाँग्न पर्यो। त्यस्तै मौसममा टेन्टहरू टाँगेर यताउता गरेर बस्नलाई चाहिँ अब त्यति बेला दुःख त प्रायः अब दुःख त दुःखै दुःख हो चढ्ने क्रममा चाहिँ। तर मेन चाहिँ हामी वेदरहरूले चाहिँ राम्रो साथ दिएन भने चाहिँ त्योभन्दा धेरै दुःख पाइन्छ कि।
हजुर, यो भयो दुःखको कुरो। अनि हिमाल चढ्दाखेरिका चाहिँ रमाइला पक्षहरू चाहिँ छैन?
छ नि, किन नभने रमाइलो त धेरै छ नि।
सुनौँ न, सुनिदिउँ न त।
तपाईँको अब बेस क्याम्प पुगेर तपाईँको हामी जब माथि चढ्छौँ, पहिलो कुरा त हामी माथि camp 1, camp 2, camp 3, camp 4 प्रायः 8000 मिटरको हिमालहरूमा चाहिँ 4वटा क्याम्प हुन्छ बेस क्याम्पभन्दा बाहेक।
हजुर।
अनि 4वटा क्याम्पबाट अन्तिम क्याम्पबाट चाहिँ हामी जुन एट्याक भन्छौँ होइन, एट्याक समिट डे भन्छ होइन, त्यो समिट गरेर हामी समिट गर्न जान्छौँ नि। अब समिट गर्न जाँदै गर्दाखेरि चाहिँ अलिकति गाह्रो होला, तर पुगिसकेपछि जति गाह्रो छ नि त्यो समिटमा हामी पुग्छौँ नि, त्यो गाह्रो चाहिँ सबै हामीले बिर्सिन्छौँ क्या।
हजुर। हजुर।
किनभने हाम्रो त गोल हो, जुन त्यो गोलमा हामीले चाहिँ
पुगिसकेपछि आफ्नो लक्ष्य पुरा भइसकेपछि त।
पुरा भइसकेपछि अनि पछिको कुरा आयो तपाईँको तल फर्केर हामी बेस क्याम्पमा आइन्छौँ। बेस क्याम्पमा अब एकदमै अब अहिलेको एक्सपिडिसनहरू एकदम लग्जरी एक्सपिडिसनहरू हुन्छ।
हजुर।
बेस क्याम्पमा सबै कुरा पाइन्छ क्या, त्यहाँ खानाको लागि सबै कुरा पाइन्छ, नाच्नलाई तपाईँको डान्स बार जतिकै डिस्कोहरू जतिकै हुन्छ त्यहाँ। अनि रमाइलो गर्ने तपाईँको त्यो 2 महिना गरेको दुःख गरेको चाहिँ तपाईँको विथिन क्षणभरमै हामीले बिर्सिन्छौँ कि।
दुःख। हजुर।
अनि फेरि तपाईँको अब आएपछि
भनेपछि चढेर झरिसक्दाखेरिको समयमा झर्दाखेरि बडो रमाइलो हुन्छ।
झर्दाखेरि भन्दा पनि बेस क्याम्पमा आइसकेपछि चाहिँ अब हामी सुरक्षित महसुस गर्छौँ।
आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ।
अब बेस क्याम्पभन्दा माथितिर चाहिँ अलिक कम सुरक्षित महसुस गरिन्छ, के हो कसो हो भन्ने कुरा हुन्छ।
हजुर।
अनि तपाईँको अब बेस क्याम्प आइसकेपछि चाहिँ अलिक के अरे हामी 100% सुरक्षित मान्छौँ कि त्यसपछि चाहिँ।
हजुर। अनि मलाई एउटा कुरा चाहिँ सोध्न मन लागिहाल्यो।
हजुर।
जस्तो यो हिमाल आरोही भन्ने बित्तिकै हामीले चाहिँ यो शेर्पा समुदायभित्रका व्यक्तिहरूलाई चाहिँ विशेष प्राथमिकतामा राख्छौँ होइन। तपाईँ गुरुङ, यो गुरुङ समुदाय र यो हिमाल आरोहणको बिचमा चाहिँ यो खासै सम्बन्ध छ जस्तो त लाग्दैन मलाई, कि पहिला थिएन?
पहिला थिएन, म गुरुङ नै भए पनि हिमालकै नजिक बस्ने मान्छे, मकालु हिमालको काखमा हुर्केको मान्छे भएर पनि मलाई सहज जतै भयो।
होइन, मान्छेले एउटा चाहिँ हिमाल भन्ने बित्तिकै एउटा पर्यायवाची शब्दको रूपमा चाहिँ शेर्पालाई चाहिँ ठ्याक्कसँग चाहिँ चिन्दछ कि?
उहाँहरू चाहिँ कस्तो हुनुहुन्थ्यो भने पहिला उहाँहरूले नै स्टार्ट गर्नुभएको यो जस्तो हिमाल चढ्नलाई, चढाउनलाई, गाइड गर्नलाई, गराउनलाई, किनभने उहाँहरू त जहिले पनि हिमालमै बस्नुहुन्थ्यो।
हजुर।
उहाँहरूले नै यो स्टार्ट गर्नुभयो। अनि पछि आएर अहिले त तपाईँको शेर्पा, गुरुङ, तामाङ, राई त्यस्तो मगर त्यस्तो भन्नेहरू छैन क्या। त्यसमा चाहिँ पहिला पहिला चाहिँ थियो।
छैन। होइन, मैले यता कता सुनेको कुरा चाहिँ मैले तपाईँलाई सोधेको।
पहिला उहाँहरूको शेर्पा समुदायमा पहिला धेरै धेरै गाइडहरू गर्ने हुनुहुन्थ्यो होइन।
हजुर।
अहिले उहाँहरूको समुदायमा नि अलिक कम भएको छ कि।
हजुर।
अनि कम भइसकेपछि अरू जातहरूले पनि मजाले गर्छ, गाइड गरिरहेछ। अनि जस अहिले त्यस्तो छैन। अब जस्तो तिमी शेर्पा हो, तिमी तामाङ हो, तिमी गुरुङ हो, तिमी मगर हो, इत्यादि, तिमी भोटे हो, हरेक कुरा त्यस्तोमा अहिले छैन,
छैन। भनेपछि सक्नेले जसले पनि गर्न पायो।
सबैले गर्न पायो।
तपाईँलाई चाहिँ सुरुमा चाहिँ कहाँबाट ऊर्जा मिल्यो?
ऊर्जा मिल्यो भन्दा नि मैले नसुनेको नदेखेको काम हो यो।
हजुर।
म चाहिँ तपाईँको
रहर भन्दा पनि यो बाध्यता भयो।
पहिला बाध्यता थियो, पछि चाहिँ यसको रहस बिज्यो अथवा चाहिँ तपाईँको यसको चाहिँ मलाई चाहिँ अब ज्ञान आयो भनेपछि पैसा पनि आउने, फेरि घुम्न पनि पाउने, फेरि हेर्नुहोस् त्यो भइसकेपछि अब किन नलाग्ने त होइन।
घुम्न पनि पाउने, पैसा पनि आउने।
तर त्योभन्दा अगाडि चाहिँ के थियो भने म चाहिँ मेरो दाइ त हुनुहुन्थ्यो टिकाराम गुरुङ भन्ने, उहाँ चाहिँ पहिला धेरै पहिला आएर उहाँले ट्रेकिङ नै गर्नुभयो होइन।
हजुर।
तर अब उहाँ हामी नजन्मिकन आउनु भएको थियो।
तर खासै उहाँभन्दा एक दुईजना हुनुहुन्थ्यो होला होइन। हामीले त्यस्तो वास्ता गर्नु थियो। हाम्रो चाहिँ के मात्रै थियो भने पढ्न सके, अब गुरुङ भएर पनि पढ्न सके, गर्न सके लाउरे,
गर्न सके लाउरे।
नत्र भने कुनै पनि देश खाडी मुलुक, त्यस्तै थियो।
हजुर।
अनि म चाहिँ पढ्दाखेरि चाहिँ तपाईँको अब त्यस्तो वातावरण अलि राम्रो बनेन, जस्तो त्यति बेला सङ्कटकाल थियो।
सङ्कटकाल
अब तल जिल्लातिर आउँदा अब त्यहाँको शाही सेनाले चाहिँ तपाईँको गर्ने होइन, त्योभन्दा अगाडिदेखि नै हामी चाहिँ र कुनै एउटा माविमा पढ्दै थिएँ।
भनेपछि 62-63 सालतिरको कुरा।
अनि अलिक तनाव भयो क्या घरमा। अनि घरमा तनाव भइसकेपछि अब स्कुल गएको छोरा कता पो गइरहेछ कि, कता पो के भइरहेछ कि भन्ने बुवा आमालाई पनि तनाव।
हजुर। कतै जनसेना बनेर चाहिँ जङ्गल पो छिरो कि?
अनि जनसेना भएर पनि गयो हामी, त्यो वातावरण त्यस्तो थियो कि, अनि गयो।
ए भनेपछि तपाईँ एक किसिमको जनसेना पनि हो।
तर फेरि जनसेनै चाहिँ होइन, तर पनि त्यो होइन उहाँहरूसँग जान्थ्यो होइन, जस्तो लानुहुन्थ्यो उहाँहरूले होइन, फेरि फिर्ता ल्याउनुहुन्थ्यो।
हजुर।
त्यही जस्तै पढाइ राम्रो भएन, अनि त्यसपछि पढाइ राम्रो नभइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कि त स्कुल छोड्न पर्यो, अब स्कुल राम्रो हुनलाई त पढाइ पनि राम्रो हुनु पर्यो।
हुनु पर्यो।
अनि अब कहाँ जाँदा गन्तव्य त अब काठमाडौँतिरै होला। अब काठमाडौँ कसरी जाने, कहाँबाट जाने, त्यो माध्यम पनि थिएन त्यति बेला।
तपाईँको घर सङ्खुवासभा, त्यति बेला त काठमाडौँ आउनलाई त्यस बडो जोखिम मोलेर आउनु पर्थ्यो होला, हिँड्दै आउनु पर्थ्यो कि अझ?
हजुर, हिँड्न धेरै 2-3 दिन 3-4 दिन हिँड्नु पर्थ्यो, त्यसपछि गाडी भेटिन्थ्यो अनि आउन मिल्थ्यो। तर हाम्रो तुमलिङटारमा चाहिँ, तुमलिङटार भन्ने ठाउँमा चाहिँ हाम्रो सदरमुकामको अलिक तलतिर पर्छ, त्यहाँ चाहिँ पहिल्यैदेखि नै एयरपोर्ट चाहिँ थियो।
हजुर।
म चाहिँ एयरपोर्टबाटै प्लेनबाटै काठमाडौँ आएँ पहिलोपटक। तपाईँको म चाहिँ आउने कारण चाहिँ के थियो भने पासपोर्ट बनाइहाल्यो, पासपोर्टमा भिजा त हान्नु पऱ्यो।
हजुर।
अब भिजा हान्नलाई कहाँ जानु पऱ्यो भन्दाखेरि काठमाडौँ जानु पऱ्यो।
काठमाडौँ आउनु पर्यो,
अब काठमाडौँ आएपछि कुन देश जाने भन्दाखेरि त अब त्यहीँ नै जानु पऱ्यो।
दुबई, कतार, मलेसिया यस्तै।
मैले त्यहाँको लागि कन्ट्याक्टै गरेर काठमाडौँ आएँ। आएर पनि उता जाने भनेर यताउति धेरै ठाउँमा एप्लाई पनि गरेँ होइन। अब केही मिलेन भनौँ न होइन।
हजुर।
अब 5-7 महिना एकदमै के हो, अब हामीले चाहिँ कबाडी लाइफ भन्छ त्यसलाई चाहिँ, कबाडी जिन्दगी नै बिताइयो।
कबाडी जिन्दगी।
न त पैसै हुने, न त फर्केर जानुलाई नि पैसा छैन। काठमाडौँमा स्ट्रगल गर्न, अब काठमाडौँ बसिरहनलाई पनि केही स्ट्रगल नगरी त नहुने भयो। खोज्दै जाँदाखेरि र हाम्रो दाइसँग भेटिसकेपछि चाहिँ, मेरो दाइहरूसँग भेटिसकेपछि ल नि त अब एकपटक भारी बोक्न जाउँ भन्नुभयो। 2007को कुरा हो।
भारी बोक्दा कति केजीको हिसाबमा हुन्छ कि?
2000 होइन, अब एक दिनमा एक दिनको स्यालेरी पाउने, तर बोक्दाखेरि चाहिँ 30 केजी बोक्नुपर्ने कि।
हजुर।
30 केजी बोके बापत चाहिँ तपाईँको अब जसले बोक्नु सक्छ त्यसलाई चाहिँ अब एक दिनको तलब लिन्थ्यो होइन।
हजुर।
अनि त्यो दिनको हिसाबले हुन्थ्यो त्यति बेला। त्यो त्यस्तै त्यस्तै थियो, लगभग 30 केजी चाहिँ मिनिमम नै बोक्नु पर्थ्यो, त्यही हो।
हजुर। अनि त्यसरी सुरुवाती दिनमा पोर्टरबाट सुरु गर्नुभयो।
हजुर।
त्यति बेला चाहिँ पैसा कमाइ भएपछि अनि झन् यतापट्टि इन्ट्रेस्ट बढ्दै गयो,
पैसा त अब त्यो
विदेशको मोह त्याग्नुभयो।
त्यागेको थिएन। अब के भने अब उता पनि मिलेन, नमिलेपछि यसलाई कन्टिन्यू दिएको।
हजुर।
अनि कन्टिन्यू दिइसकेपछि पहिलो ट्रिप सकेर आएपछि त मलाई खासै विदेशै जानु म खोजी नै रहेको थिएँ। अनि दोस्रो ट्रिप जान थाल्यो, तेस्रो ट्रिप जान थाल्यो। अब त्यो भिजा कुर्ने क्रममा चाहिँ अब दोस्रो ट्रिप तेस्रो ट्रिप परिसकेपछि त्यहाँ त अलिकति मजा आउनु थाल्यो कि मलाई।
हजुर।
अब नयाँ नयाँ ठाउँ पनि घुम्न नि पाइने, फेरि घुम्दाखेरि पैसा नि पाउने के, फेरि खाना पनि कम्पनीले दिने।
घुम्न पाइयो।
त्यस्तो भएपछि चाहिँ म यो टुरिज्ममा चाहिँ अब चाहिँ म लागिसकेपछि केही गर्नुपर्छ, अब भारी मात्र बोकेर नै हुँदैन, गाइडै गर्नु पर्यो। अब दाईहरू चाहिँ झोला बोकेर हिँडेको देख्दाखेरि चाहिँ म चाहिँ भारी बोकेर हिँड्थेँ। झोला बोकेर हिँडेको देख्दाखेरि चाहिँ मैले म चाहिँ कहिले यो झोला बोक्नु झोला बोक्नेसम्म हुने होला भनेर सोच्थेँ क्या। अब त्यो सोच्दै जाँदाखेरि त भाषा पढ्नुपर्ने रहेछ, अनि फेरि गाइड पनि गर्न सक्नुपर्ने रहेछ, गाइड ट्रेनिङ पनि गर्नुपर्ने रहेछ। अनि हुँदाहुँदै अब मेरो दाइ हुनुहुन्थ्यो अहिले विवश गुरुङ भन्ने, विशेष गरेर उहाँलाई एकदम मिस गर्न चाहन्छु। उहाँ चाहिँ हामी चाहिँ ऊ चाहिँ ठुलो बा छोरा, हामी दुईजना दाजुभाइ, एजले थोरै फरक मात्रै मेरो दाइ हो।
हजुर। हजुर।
हामी सँगै पढ्थ्यौँ, फेरि सँगै काठमाडौँ आएर हामी स्ट्रगल गऱ्यौँ। यो चाहिँ तपाईँको टुरिज्ममै लाग्यौँ हामी।
हजुर।
हुँदा हुँदा हामी सँगै बस्थ्यौँ। अझ 2013मा चाहिँ कञ्चनजङ्घा एक्सपिडिसनमा चाहिँ कञ्चनजङ्घा जुन ताप्लेजुङमा पर्छ त्यो हिमाल विश्वको तेस्रो हिमाल हो, त्यहाँ चाहिँ चढेर फर्किने क्रममा चाहिँ उहाँ चाहिँ बित्नुभयो कि मेरो आफ्नै दाइ।
तपाईँको आफ्नै दाइ?
के अरे सँगैको साथीहरू
सरी,
चाहिँ अब कति बिते होलान् होइन, कति चाहिँ के अरे तपाईँको प्रगति गरे होलान्, कतै प्रगति गरेको छैन होलान्, त्यो त छ। तर पनि दुई चारजना छ एकदमै मैले मिस गर्ने मान्छेहरू हिमाल चढ्दै गर्दाखेरि। त्यो पनि कुनै बेला त्यो सम्झिँदाखेरि चाहिँ अलि भावुक भइन्छ।
अब आफ्नै दाइ आफ्नै साथी त्यस्तो अब घटनामा पर्दाखेरि भावुक त हुने स्वाभाविकै हो।
हजुर,
त्यो देख्दाखेरि तपाईँलाई ओहो अब म पनि यो पेसा छोड्छु भन्ने जस्तो त कतै भएन?
एकपटक त भएको थियो, एकपटक भएको थियो।
एकपटक भएको थियो।
अनि मैले भेटाएको काममा पनि म गएन त्यो सिजन चाहिँ होइन, दाइ त बितिहाल्यो, अब हामीले उल्टो बाटो रोजेछ, बरु विदेशै गएको भए हुन्थ्यो, अझै विदेश जाने चाहिँ म कोसिस गर्छु भनेर एक सिजन भनौँ न छोड्ने कोसिस चाहिँ गरेको थिएँ।
हजुर
फेरि मनले मानेन, जुन सिजन हुन्छ यसमा चाहिँ हाम्रो हिमाल चढ्ने चाहिँ अफ सिजनको बेलामा चाहिँ नचढ्नु पर्ला भनेर सोच्यो।
हजुर
सिजन सुरु भएपछि फेरि साथीभाइहरूले चाहिँ अब फेसबुकमा हाल्छन् टेन्टहरू अब रेडी फर, अब त्यही अब एउटा डिस्क्रिप्सन लेख्छ, अब माउन्टेन समथिङ लेख्छ।
हजुर हजुर
अनि मलाई पनि मनले मानेन, राइट मान्छे मर्नु पऱ्यो भने त जहाँ पनि मरिन्छ, घरको सङ्घार पनि मरिन्छ नि। तर पनि तपाईँको आफूले स्ट्रगल चाहिँ गर्नु सक्नुहुन्न है, ए सक्नुपर्छ है स्ट्रगल चाहिँ, जस्तो के आफू कुनै पनि च्यालेन्जबाट पछि चाहिँ हट्नुहुन्न भन्ने चाहिँ मलाई लागेर फेरि यसलाई नै फेरि होइन मैले ट्रेकिङ त गरि नै रहेको थिएँ, तर हिमाललाई चाहिँ मैले एकै सिजन चाहिँ मैले ग्याप गरेको थिएँ, होइन यसलाई त कन्टिन्यू दिनुपर्छ अझै मैले भनेर।
हजुर हजुर
अब किनभने आउने भावी पिँढीको लागि पनि भयो, मेरो भाइ बहिनी र मेरो फ्यामिली उकास्नको लागि भयो भने मैले स्ट्रगल त गर्नैपर्छ, यो च्यालेन्जबाट पछि हट्नु हुँदैन भन्ने हिसाबले मैले फेरि कन्टिन्यू दिएको, अहिलेसम्म कन्टिन्यू नै छ।
ठिक छ। तपाईँलाई अझै थप सफलताको लागि शुभकामना भन्न चाहन्छु दाइ।
ल हजुरलाई पनि धन्यवाद। अब यहाँ आएर चाहिँ कुनै पनि एउटा हिमालको कुराहरू र ट्रेकिङको कुरा, मेरो जिन्दगीको कुराहरू गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
ठिक छ दाइ, मलाई एउटा कुरो फेरि सोध्न मन लाग्यो। तपाईँले यो 8000 मिटरभन्दा उचाइका हिमालहरू आरोहण गरिसक्नु भएको छ कतिपय, होइन?
हजुर हजुर हजुर
कुन कुन हिमाल चढेँ भन्ने तपाईँलाई याद छ?
छ नि, किन नहुनु।
भन्नु न एकचोटि सुनौँ।
पहिलो कुरो त म ठुलोबाट कुरा गर्छु, अग्लो, सबैभन्दा अग्लो, विश्वको सबैभन्दा अग्लो सर्वोच्च सगरमाथा मैले चढेँ, मैले दुई पटक चढेको छु।
दुई पटक।
अनि माउन्ट केटु भन्छ एउटा किलो
कति सालमा याद छ साल?
2017 2018।
2017 2018मा
अनि त्यसपछि केटु चढेँ, माउन्ट केटु पाकिस्तानमा चढेँ।
माउन्ट केटु पाकिस्तानमा।
अनि पाकिस्तानको पाँचैवटा हिमालहरू मैले चढेँ, जस्तो नाङ्गा पर्वत चढेँ मैले, गसरबुङ 1 गासरबुङ 2 भन्छ, अब हामीले सर्टकटमा चाहिँ G1 G2 भन्छ।
हजुर हजुर
अनि ब्रड पिक चढेँ। अनि त्यसपछि अब नेपालमा मनास्लुहरू चढेँ, चाइनाको सिसापाङमाहरू चढेँ, 8000 भन्दा हिमाल 8000 भन्दा माथि।
हजुर। 8000 मिटरभन्दा अग्ला हिमालहरू चढ्नुभयो।
अनि मैले लास्ट स्प्रिङ भनौँ न होइन, लास्ट स्प्रिङमा चाहिँ, स्प्रिङ भनेको चाहिँ अब चैत वैशाखमा चाहिँ म कञ्चनजङ्घा चढ्ने क्रममा त्यो चाहिँ चढ्दै थिएँ, चढ्ने क्रममा चाहिँ मेरो बुवा बित्नुभयो बिचमा।
ओ हजुर,
अनि मेरो कम्पनी राम्रो थियो, अनि कम्पनीले मलाई बुवा बित्नु भएपछि तिमी जानुपर्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँहरूले नै हेलिकप्टर दिनुभयो, मैले हेलिकप्टरमा यता आएँ। त्यो चाहिँ चढेको भएदेखि मेरो 10वटा हुन्थ्यो, 10वटा हुन्थ्यो।
10वटा पुग्थ्यो,
अब
10वटा पुग्थ्यो, 4वटा बाँकी रहन्थ्यो। अब भनेपछि अझै 5वटा बाँकी नै छ।
मेरो कस्तो छ भने अब 14 पिक नै गर्छु भनेर चाहिँ योजना चाहिँ छैन, मेरो प्रोजेक्ट पनि छैन।
हजुर
अब गाइड गर्दै गर्ने क्रममा चाहिँ मैले चढ्न पाइयो भने चाहिँ अब ठिकै छ चढौँला, किनभने अहिले त 14 पिक सक्नलाई गर्नलाई होडबाजी चलिरहेछ विश्वमा।
हजुर। अहिलेसम्म त्यस्ता रेकर्डहरू कति छन्
उनीहरूको पछि धेरै छन् हिमालमा, धेरै छन्।
नेपालीहरूको रेकर्ड?
जस्तो मेरो साथी विशेष अब मिङमा डेभिड शेर्पा भन्छ, मेरो अहिले कम्पनीको अनर पनि हुनुहुन्छ।
तपाईँका साथीहरूको रेकर्ड? हजुर।
उहाँ अब यङ्गेस्टमा 14 पिक्स चढ्ने मान्छे पनि भए। K2 सबैभन्दा धेरै चढ्ने, छ पटक चढ्ने चाहिँ वर्ल्ड रेकर्ड भयो। K2 winter गर्ने चाहिँ उहाँ एउटा टिमको मेम्बर हुनुहुन्थ्यो, उहाँ अर्गनाइजर पनि हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्छ।
हजुर।
उहाँसँग उहाँको पार्टनर विशेष फाउन्डर निम्स दाईहरू हुनुहुन्छ, उहाँकै कम्पनीमा म काम गर्छु।
हजुर। निम्स दाईको कम्पनीमै काम गर्नुहुन्छ।
छन्, हजुर छन्। अब मेरो साथीहरूको, मभन्दा सिनियर दाईहरूको रेकर्डहरू धेरै भएको मान्छेहरू भेटघाट भइरहन्छ।
हजुर। यो एउटा हिमाल चढ्नलाई कति समय लाग्छ?
समय
जस्तो सगरमाथा चढ्नलाई तपाईँलाई कति समय लागेको थियो?
तपाईँसँग पोख्त सबै ट्रेनिङहरू छ, तपाईँ प्रिपरेसन, मोटिभेसन हरेक कुरा तपाईँको छ भने तपाईँले चढ्न लाग्ने भनेको 40 days, 40 to 45 days, लगभग 1.5 महिना भनौँ न, त्यसमा सकिन्छ। तर त्यो चढ्नुभन्दा अगाडि चाहिँ तपाईँ कतिको ट्रेनिङ प्राप्त हुनुहुन्छ, कुन कुन माउन्टेन अब हाइएस्ट कतिसम्म जानुभएको छ भन्ने कुराहरूमा चाहिँ अलिकति म्याटर गर्छ।
प्राप्त हुनुहुन्छ? हजुर।
त्यसले चाहिँ कति मान्छे चाहिँ अब एभरेस्ट चढ्नको लागि चाहिँ वर्षौँ ट्रेनिङ गरेको हुन्छ नि त, तर चढ्नकै लागि प्रोजेक्टै भनेर चाहिँ 1.5 महिनादेखि त्यस्तै 1.5 महिनाको हुन्छ भनौँ न, 50 दिन, त्यस्तै वेदरले गर्दा 2 महिना लाग्न सक्छ।
हजुर। हजुर।
त्यस्तै हो, मौसममा भर पर्यो।
मौसममा भर पर्यो।
अनि तपाईँको बडी कन्डिसन।
अहिलेसम्म त्यो हिमाल चढ्दा त्यो हिम पहिरो त्यस्तो उसमा चाहिँ आफूले प्रत्यक्ष देखेको त्यस्तो भोग्नु भएको केही छ?
म आफै चाहिँ परेको छु,
आफै पर्नु भएको छ?
एभलान्समा परेको छु, तर सानो सानोमा होइन, त्यस्तो ठुलैमा परेको छैन। तर देख्न चाहिँ धेरै हिमालमा एभलान्सहरू पनि देखेको छु। अलिअलि चढ्ने, अलिअलि झर्ने, थोरै चोटपटक लाग्ने त भइहाल्छ, किनभने त्यो त रिस्क नै हो नि त त्यहाँ जानको लागि त।
हजुर।
अब एउटा एक किसिमको च्यालेन्ज नै हो नि त, त्यही भएर
हजुर। त्यो च्यालेन्जलाई आफूले एक्सेप्ट गरेर जानु पर्यो। तपाईँलाई अहिले सम्झिनै पर्ने कोही व्यक्तिहरू हुनुहुन्छ?
धेरै छन्, धेरै छन्। अब नाम लिइरहनु पनि उचित हुँदैन, किनभने कतिपय साथीहरूको नाम छुट्न सक्छ होइन।
छुट्न सक्छ होइन?
धेरै नै छन्, मलाई यो ठाउँमा पुर्याउने मान्छेहरू एकदमै धेरै छन्। जस्तो उहाँहरूले मलाई ज्ञानहरू दिने साथीहरू छन्। अब अहिले पनि मैले जानेकोसम्म चाहिँ भाइ बहिनीले दिने कोसिस गर्छु होइन।
हजुर।
धेरै छन्, मेरो अग्रजहरू धेरै हुनुहुन्छ। जस्तो हिमालमा तैँले यसो गर्नुपर्छ भन्ने कुराहरू। अब अहिले कोही बिचरा बुढो भएर रिटायर भइसक्नु भएको छ होइन,
हजुर।
अहिले स्टिल कोही गरिराख्नु भएको छ होइन।
यो कति उमेरसम्म चाहिँ मजाले गर्न सकिन्छ होला?
चाहिँ तपाईँको 45 वर्षसम्म चाहिँ तपाईँ हामी एक्टिभ नै रहन्छौँ होइन।
हजुर।
त्यसपछि चाहिँ उता चाहिँ बडी कन्डिसन तपाईँले सक्नुहुन्छ सक्नुहुन्न भन्ने कुरा चाहिँ होइन। अब 50 वर्ष, अहिले 60 वर्षको मान्छेहरू चढिरहेछ, तपाईँको हिमालहरू चढिरहेछ होइन, 55 वर्ष पनि चढिरहेछ हिमाल।
हजुर।
तर त्यसमा चाहिँ अब बडीमा डिपेन्ड गर्छ। तर पनि अलिकति माउन्टेनले रिक्वायर गर्ने भनेको चाहिँ लगभग म्याक्सिमम् 45 वर्षसम्मको मान्छेहरूले चाहिँ माउन्टेनले रिक्वायर गर्छ, जो चाहिँ तपाईँको 8000 चढिराखेको मान्छे छ होइन,
हजुर।
त्यस्तो मान्छेलाई चाहिँ अब गर्नु 45 वर्षसम्म चाहिँ हुन्छ।
ल ठिक छ दाइ, आइदिनु भयो आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो निम्तलाई चाहिँ स्वीकार गरेर होइन। अब यो जाँदा जाँदै हामीलाई सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ जो यो पर्वत आरोहण सम्बन्धी चाहिँ आफूलाई चाहिँ इन्ट्रेस्ट राख्ने व्यक्तिहरूलाई अझ विशेष गरी यतैतिर लागि परौँ, आफ्नै जीवनलाई चाहिँ यतैतिर चाहिँ लगाउँ, एउटा पेसा नै यो बनाउँ भन्ने व्यक्तिहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
अब के छ भन्दाखेरि होइन, सबै मान्छेको के अरे मन इच्छा चाहनामा फरक पर्ने कुरा हो। तपाईँ यसमा आउनुहोस् त म भन्छु, तर नि फर्स्टमै तपाईँको एकदमै धेरै स्ट्रगल फेस हो क्या फर्स्टमा आउँदाखेरि चाहिँ क्या, त्यति सजिलो छैन कि तपाईँ गाइड बन्नलाई होइन।
हजुर।
हो, अब अहिले मान्छे सक्छ, उसले अलि त ट्रेनिङ छ, अलिकता चाहिँ के अरे भाषा छ भने डाइरेक्ट पनि जान सक्छ, तर पनि अब अलिकता गाह्रो चाहिँ गाह्रै हुन्छ। तर आउने मान्छेहरूलाई चाहिँ अब आउने मान्छेहरूलाई चाहिँ के भन्न चाहन्छु भने भाषालाई राम्रो बनाउनुहोस्, कम्पलसरी इङ्ग्लिस भइहाल्यो, कुनै कुनै भाषा पढेर आउँदा राम्रो हुन्छ। ट्रेनिङहरू राम्रो गरेर आउनुहोस्। जस्तो के अरे हिमालमा ट्रेनिङलाई चाहिँ विशेष गरेर आफू सुरक्षित हुनु हाम्रो चाहिँ दायित्व जिम्मेवारी धेरै हुन्छ क्या।
हजुर।
जस्तो अरूलाई सुरक्षित के अरे अरू रेस्पोन्सिबल धेरै हुन्छ क्या हाम्रो चाहिँ, जस्तो क्लाइन्टहरू साथमा हुन्छ।
हजुर
अब एज अ होल लिडर भइसकेपछि झन् सर टिमकै एकदम रेस्पोन्सिबल आफूमाथि हुन्छ होइन। त्यस्तो हुनको लागि चाहिँ अब हामीलाई ट्रेनिङको जरुरी छ, भाषाको जरुरी छ, एक्सपिरियन्स एकदमै जरुरी छ। यो यति कामहरू गरेर आउनुहोस् र एकदमै राम्रो छ। तपाईँहरू अब चाहिँ के अरे सक्नुहुन्छ भने त सबैजना आउँदा राम्रो, किनभने नेपालमा त टुरिस्टहरू त पोहोरभन्दा अहिले, अहिलेभन्दा अर्को साल बढी नै रहेछ नि।
हजुर। जाँदा जाँदै अब हामी छुट्टिँदा छुट्टिँदै अन्त्यमा केही भन्न चाहनुहुन्छ अझै?
छैन, अब त्यही हो। अब आउने पिँढीहरूलाई चाहिँ तपाईँको अब यस्तै गरेर आउनुहोस् होइन, जस्तो चाहिँ के अरे अलिकति स्ट्रगलै गर्नुहोस् तपाईँहरू, स्ट्रगल गर्नु सक्नु भएन भने तर ट्रेकिङ त गर्नु, ट्रेकिङ गाइड मात्रै त गर्न सक्नुहुन्छ तपाईँहरूले, सजिलैसँग गर्न सक्नुहुन्छ। सजिलै मतलब चाहिँ तपाईँसँग अनुभव छ, तपाईँसँग चाहिँ म्याप रिडिङको नेभिगेसनदेखि लिएर तपाईँको एउटा एक किसिमको अब गाइडिङ क्षमताहरू छ भन्दा त मजाले सकिन्छ, नसक्ने त होइन।
मजाले सकिन्छ।
तर पनि अब हामीले चाहिँ अब राम्रो खालको बनेर चाहिँ एक्सपिरियन्स बनेर चाहिँ आउने विदेशीहरूलाई चाहिँ राम्रो खालको सन्देश दिउँ भन्ने चाहिँ मेरो इच्छा हो नि त। त्यही भएर जो कोही गाइडबाट पनि नराम्रो सन्देश नजाओस्, राम्रो सन्देश दिनको लागि त जान्न पऱ्यो नि त नेपालको बारेमा, नेपालको हिमालको बारेमा जान्नु पऱ्यो, ट्रेकिङको बारेमा जान्नु पऱ्यो, गाइडको बारेमा जान्नु पऱ्यो।
हजुर